बहिनी कहाँबाट लिएर आउनु यो काँक्रा?
गाईने काँडाबाट।
गाईने काँडा भन्ने। ए कहाँनिर पर्छ? उता पारी माथि डाँडा हो।
उता माथिको डाँडा।
ए घरमै फलेको काँक्रा हो।
घरमै फलेको
ए अनि गाईने काँडा यहाँ आउनलाई कति टाइम लाग्छ?
3 घन्टा लाग्छ।
3 घन्टा लाग्छ होइन? 3 घन्टा बोकेर यहाँ लोकल काँक्रा लिएर आउनुहुन्छ।
हजुर,
सो यस्तो मिठो लोकल काँक्रा खानको लागि है हामीलाई सम्झिनुहोस् है, एकदम खतरा काँक्रा, मिठो छ काँक्रा, त्यो मङ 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 बास आइरहेछ होइन?
मिठो छ।
गाईने काँडाको लोकल काँक्रा। ल बोक्नु त। ल बहिनीले चाहिँ, बहिनी यता हेर्नु त। ल गाईने काँडा लिएर आउनुभयो। कतिमा पढ्नुहुन्छ?
12।
12मा पढ्नुहुन्छ। सो कामकोले कहिले पनि सानो ठुलो हुँदैन होइन, एकदम मेहनत गर्नुपर्छ लाइफमा।
हजुर,
तपाईँ यत्रो पढ्दै हुनुहुन्छ, स्टुडेन्टले पनि आफ्नो लागि यस्तो मेहनत गरेर त्यति टाढा 3 घन्टाको बाटो हिँडेर आउनुभएको छ। म सल्युट गर्छु तपाईँलाई है। Thank you so much man, keep it up है, एकदमै मेहनत गर्नुपर्छ लाइफमा है। Thank you so much, धन्यवाद।
धन्यवाद।